यदि तपाईहरुले गाडीको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने चाहिँ कसरी चाहिँ कस्तो कस्तो ठाउँहरू चाहिँ पार गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई यहाँबाट मैले देखाउँदैछु।
थोरै एक्सिलेटर दिनु पहिला उकालोको लागि, क्लच उठाउँदै जानु बिस्तारै, सानो साउन्ड भएन, फेरि एक्सिलेटर दिनु, भाइब्रेसन आयो, ह्यान्डब्रेक झारिदिनु, अब क्लच अलिकति उठाइदिनु हिँडेन भने हो।
हो, अहिले राम्रो
अब क्लच थिच्नु, ओह्रालो झर्ला।
यो हेरेर तपाईहरुले सिक्नुहुन्छ। खतरा कटाइदिनु हुँदो रहेछ आटहरू पनि। 100% लाइसेन्स पाउनुहुन्छ उहाँ चाहिँ। हामीले चाहिँ अलिकति नपाउला जस्तो भइरहेछ। यहाँबाट छिर्न पाइयो होइन, ट्याक्क यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, धुरी चेप्ने, यहाँनिर एकदमै केयर गर्ने होइन। यी भयो त यतिको पास। अनि यहाँ आउट छ, यहाँ चाहिँ यसरी चढाउने। ठुलो ठुलो ट्रकहरू आइरहेछ, म चाहिँ राइट साइड जानुपर्ने छ उता। यताबाट कता बाटो त छोड्नु न हौ, यस्तो भिडभाड छ यार, फुल भिड छ। Hello everyone, welcome to my another video from Kathmandu. र म आज चाहिँ कहाँ छु भन्ने कुरा त तपाईहरुले मेरो ब्याकग्राउन्डमा हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ म तपाईहरुलाई देखाउने छु यहाँ यदि तपाईले गाडीको लाइसेन्स अथवा तपाईले बाइकको लाइसेन्स निकाल्नु छ भने चाहिँ कसरी चाहिँ ट्रायलहरू पास गर्नुपर्छ त भन्ने कुराहरू तपाईहरुलाई म देखाउने छु। यो एकदमै सूचनामूलक र तपाईहरुलाई काम लाग्ने भिडियो हो, हेर्नुहोला। र यहाँ चाहिँ बाइकको ट्रायल दिनको लागि अनि गाडीको लाइसेन्स ट्रायल दिनको लागि चाहिँ कस्ता कस्ता ठाउँहरू पार गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई म देखाउने छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। गाडीको चाहिँ लाइसेन्स निकाल्नको लागि कस्तो एरिया हुन्छ त भन्ने कुरा चाहिँ म तपाईहरुलाई एकचोटि सरर देखाउँछु। यहाँ चाहिँ यो एरिया चाहिँ 8 भयो होइन, 8 भन्छ, 8। अनि त्यस पछाडि यहाँ भयो यो स्पिड ब्रेकर भयो, यो छ नि यो चारवटा, यो स्पिड ब्रेकर भयो। अनि त्यहाँ न्युटन भयो, न्युटन भनेको चाहिँ घुम्ने टर्निङ। अनि त्यहाँबाट यो उकालो भयो नि त, यो चाहिँ उकालो यहाँ रोक्नुपर्ने हुन्छ होइन। ठ्याक्कै रोकिसकेपछि गाडीलाई ब्याक नसारिकन सिधै माथि ल्याउनु पर्ने भयो क्या। माथि ल्याइसकेपछि फेरि सेम बाइककै जस्तो हो, तर बाइकको भन्दा त अब अलिकति गाडीको हार्ड नै हुन्छ। अनि ठ्याक्कै यहाँ स्टपमा रोक्ने हो कि स्टपमा। म अब गाडीको लाइसेन्सको लागि नै सिक्नु पर्यो। यसो रे गाइजहरू, यो हेर्न सक्नुहुन्छ है गाडीको लाइसेन्सको लागि। ए यहाँ चाहिँ अब एकजना सिकाउने हुन्छ होइन यहाँकै, अनि अर्को चाहिँ यहाँ सिक्ने। एक घन्टाको कति छ लाइक सायद 600 होला, एक घन्टाको 600 रुपियाँ छ है। यहाँ चाहिँ दुईजना उहाँहरू।
ब्याक छिर्ने बेला जहिले पनि राइट साइड पेल्नु पर्यो। त्यहाँबाट यो मिरर सिधा भएपछि लुकिङ ग्लास काटिदिने फुल, यो पोल सिधा भएपछि सिधा हुन लागेपछि खोल्दै जाने, अब सर्र खोल्ने सिधा भएपछि अब क्लच थिच्ने, ब्रेक हान्ने। यो पोल भयो भने पोल घाँटी घाँटी आएपछि ब्रेक हान्दा ठोकिँदैन। गाडी सिधा छ कि छैन हेर्नुहोस्, कतापट्टि बाङ्गो छ, यतापट्टि बाङ्गो छ। ल बिस्तारै आउनुहोस्, बिस्तारै आउनु, बिस्तारै बिस्तारै आउनु, यता यता पोल्नु न, राइट साइड चाहिँ पेल्नु न। हो ब्रेक जति धेरै ग्याप भयो, यो ग्याप धेरै भयो भने अलि वर रोकेर काट्नु पर्यो। मैले अब भोलिबाट भाइरल हुन्छ क्या है। यहाँ हेर्नु, अब छुन्छ कि छुँदैन हेर्नुहोस्। जब यो गाडी र लाइनको बिचको ग्याप प्यारलल भएपछि रोक्यो भने गाडी सिधा भइन्छ। हेर्नुहोस्, स्वाट्ट अलि मजाले तान्नुभयो त ब्रेक छोड्नु बिस्तारै, थोरै एक्सिलेटर दिनु पहिला उकालोको लागि, क्लच उठाउँदै जानु बिस्तारै, सानो साउन्ड भएन, फेरि एक्सिलेटर दिनु, भाइब्रेसन आयो, ह्यान्ड ब्रेक झारिदिनु, अब क्लच अलिकति उठाइदिनु हिँडेन भने हो।
हो, अहिले राम्रो निस्क्यो।
अब क्लच थिच्नु, ओह्रालो झर्न लाग्यो, ब्रेक हान्दै जाने हो।
हो,
हिँड्नु बिस्तारै हिँड्नु, अब राइट पेल्दै हिँड्नु।
यो ठा अब तेर्सोको।
ए कहाँ भने
ओहो, ल कङ्ग्रेचुलेसन।
ल ल ल ल बधाई छ तपाईँलाई।
ओहो है त, ल तपाईँलाई बधाई छ है।
एकैचोटि कट्यो होइन, एकैचोटि।
उहाँले चाहिँ लाइसेन्स निकालिसक्नु भयो यहीँ सिकेर होइन, र उहाँले चाहिँ यी लड्डु पनि बाँड्दै हुनुहुन्छ, हामी खाँदैछौँ। ल उहाँलाई फेरि पनि हामी बधाई भन्न चाहन्छौँ।
धन्यवाद। बिस्तारै बिस्तारै हिँड्नु न, ब्रेक त्यत्रो स्पिड हिँड्यो भने त काम होइन कि एल ब्रेकमा। यो अब के भयो, यति फराकिलो ग्याप छ।
भोलि हालिहाल्छु युट्युबमा, आज त एडिटिङ गर्नु
अब लेफ्ट काट्दाखेरि लेफ्ट साइड हेर्ने, छुन लाग्यो भने थोरै खोल्नु, टाढा गयो भने अलिकति काटिदिनु, देखिँदैन क्या।
देखिरहेको छु। ए
बिचको पोइन्टमा आएपछि सर दुई राउन्ड खोल्ने, अनि राइट साइडको लुकिङ ग्लास हेर्ने, काट्दै जानु, नजिक आउन थालेपछि खोल्नु, टाढा गएपछि काट्नु, नजिक आए खोल्ने। सबभन्दा सजिलो उपाय एटको लागि। जब यहाँ बिचमा आइन्छ सर दुई राउन्ड खोलिन्छ, अनि फेरि लेफ्ट साइडको मिरर हेर्ने, ल फेरि हातको आउँछ ट्याक्क यहाँ मिररले कट्ने बित्तिकै फुल दुई राउन्ड काटिदिने,
दुई राउन्ड।
सर खोल्नु,
यो खोल्ने भने चाहिँ के खोल्ने?
स्टेरिङ सिधा बनाउने, ट्याक्क लास्टको ब्रेकर कटेपछि साइड लाइट बाल्ने,
ए ओ
बिस्तारै बिस्तारै काट्ने यो टर्नमा बिस्तारै भयो भयो। जब उकालो सिधा भएपछि सर खोल्ने, गाडी सिधा हुने बित्तिकै। अब क्लच थिच्ने, ब्रेक हान्ने, ह्यान्ड ब्रेक अलि सर, अझै अझै अलिकति भयो, अझै तान्नुपर्छ कि हो, गाडी बग्न दिनु हुँदैन।
ल प्रशिक्षक ब्रेक तान्ने।
एक्सिलेटर दिनु, क्लच बिस्तारै उठाउनु, उठाउनु, एक्सिलेटर दिनु, एक्सिलेटर दिनु, क्लच उठाउनु, भाइब्रेसन आयो झारिदिनु, हल्का उठाएर थिचेर झार्नु ह्यान्ड ब्रेक, एक्सिलेटर दिइराख्नु न, बाल्ने, बिस्तारै बिस्तारै काट्नु। जब सिधा हुन्छ बल्ल स्टेरिङ खोल्नु कि, तपाईँ गाडी बल्ल सिधा हुन्छ कि। सर खोल्नु, दुई राउन्ड, अब एक्सिलेटर थिच्नु, अब क्लच थिच्ने, ब्रेक हान्ने, अब ह्यान्ड ब्रेक तान्नु मेन, बिस्तारै ब्रेक अझै तान्नु, ह्यान्ड ब्रेक, बिस्तारै एक्सिलेटर दिनु पहिला। एक्सिलेटर पुग्यो, थोरै क्लच उठाउनु, सानो साउन्ड हुन्छ, फेरि एक्सिलेटर दिनु, फेरि क्लच उठाउनु, भाइब्रेसन आयो झारिदिनु, सर गाडी जान्छ। अब उकालो कट्यो, क्लच थिच्ने, ब्रेक थिच्दै जाने, अलिअलि थिच्दै जाने, चिरिप्प थिच्ने, यस्तो भएपछि ओह्रालो भयो।
ए
बिस्तारै अब राइट च्याप्दै जाने। अब यतापट्टिको पुल सिधा लुकिङ ग्लास भएपछि काटिदिने फुल।
ओहो,
अब सिधा भयो, सर खोल्नु दुई राउन्ड।
अब म नि सिक्यौँ कि के हो लाग्दैछ अब गाडी बाइकको निकाले क्लच गाडी
क्लच ब्रेक। अब ट्याक्क लेफ्ट साइडको लुकिङ ग्लास हेर्ने, सिधा छ कि छैन। अब बिस्तारै क्लच थिच्ने, बिस्तारै ब्रेक हान्ने। कर्भ पोइन्टभन्दा एक हात ओर टायर भयो भने काटिन्छ। हेर्नुहोस्, यहाँ छुएन, सिधा भयो ब्रेक। अब सर पछाडि जानुहोस्,
उहाँको एकदम राम्रो हुँदैछ है।
ट्याक्क यसरी देखाउने।
उहाँ चाहिँ प्रशिक्षक हो होइन, उहाँले चाहिँ यहाँ चाहिँ गाडी सिकाउनुहुन्छ। अब युट्युब च्यानल खोल्ने भन्दै हुनुहुन्छ, यस्तो छ। म खोलिदिन्छु भनेको छु उहाँलाई पनि। प्रशिक्षक आराम छ नि बसी बसी। ल त्यस पछाडि ठक्क लगेर ठक्क लगेर ठक्क लगेर यहाँबाट चाहिँ यसरी कटाउने, यस ठ्याक्कै हो। उफर वापर गाडीको उफर वापर चाहिँ ठिक जस्तो लाग्यो बाइकको भन्दा। बाइकमा त एकदम नजिक नजिक हुन्छ यार। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने यो हेरेर सिक्न सक्नुहुन्छ कस्तो हुन्छ भन्ने कुरो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई यो हेरेर थाहा पाउनुहुन्छ। ठ्याक्कै आउँदैछ। सिकौरीको लागि चाहिँ यहाँ चाहिँ अलिकति ऊ होला, ठ्याक्कै रोक्नुभयो होइन। अब कतिको हेरौँ है त गाइसहरू, यहाँ चाहिँ ओ ब्याक सर्यो थोरै। उहाँ अलिक सिकौरी हो नि त। आयो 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 भनेपछि अब लगभग 1 घन्टासम्म ट्राई गर्नुहुन्छ भने चाहिँ लाइसेन्स उहाँले पाउनुहुन्छ होला। ल गाइस, लुक that guys. बाइकको कन्डिसन हेर्दै त तर्सिन्छ हौ त हामी त। यो चाहिँ मेरोभन्दा निकै फरक बाइक रहेछ। यहाँबाट छिर्न पाइयो होइन, ट्याक्क यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, यस्तो जाने, भुँडी चेप्ने, यहाँनिर एकदमै केयर गर्ने होइन। यी भयो त यतिको पास। अनि यहाँ आउट छ, यहाँ चाहिँ यसरी चढाउने होइन। अघि मेरो त्यो उफर फाफरमा अलिकति मेरो मिलेको थिएन, अहिले मिलाउँछु। यी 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 यसरी मिलाउनु पर्यो, टक्क ब्रेक हान्नु पर्यो। ब्रेक हान्ने बित्तिकै ट्राफिकले जा भनेपछि स्केलेटर दियो, यति गर्यो। यहाँ पनि ट्याक्क फुट ब्रेक पहिला दिने, it's finish guys. चाहिँ एकदमै पर्फेक्ट रहेछ, खतरा कटाइदिनु हुँदो रहेछ आर्टहरू पनि। 100% लाइसेन्स पाउनुहुन्छ उहाँ चाहिँ। हामीले चाहिँ अलिकति नपाउला जस्तो भइरहेछ। हेर्न एकदम 100% छैन कटिङहरू आर्टको। ठक्क यसरी काट्नुपर्छ है। हेर्नु है गाइजहरू, तपाईँहरूले पनि लाइसेन्स ननिकाल्ने साथीहरूको लागि कसरी काट्नुपर्छ भन्ने कुरो यहाँनिर आयो टक्कै होइन। त्यस पछाडि ठ्याक्कै यहाँबाट न्युट्रल भयो, उफर पाफर, यसलाई उफर पाफर भन्छ, उफर पाफर यस्तो आउँछ ठ्याक्कै। अहिले चाहिँ पछाडिको रेखा हुँदैन रे भन्ने खबर सुन्यो। यहाँ चाहिँ यस्तो 100% पास। पास ट्राफिक भए पास भन्थ्यो, मैले पास भन्न मिलेन होइन। अनि गाडी त्यहाँ सिकिरहेछन् पर ऊ। सी लुक that, यस्तो त म त भुरी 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 माथि भुरी पुग्ने बित्तिकै ह्यान्डललाई चाहिँ बङ्गै हाल्नु पर्यो क्या। ए भुरी पुग्ने बित्तिकै ह्यान्डललाई बङ्गै हाल्नु पर्यो, कुन लेनमा जाने त्यही लेनमा, you know. ए माथि सट्ट जाने अनि आउटमा निस्किने, सानो रेखामा यस्तो जाने, अनि ट्याक्कै यस्तो हुने, साइड लाइट हेर्ने पर ठ्याक्क रोक्ने, रोकेपछि ट्याक्क टिप्ने, ए हातको समात्ने, ए समात्ने, सट्ट जाने, यहाँ चाहिँ टक्क उठाउने होइन। अनि फुट ब्रेकले च्याप्ने पहिला यस्तो गर्ने, अनि ट्याक्क पारेर फेरि यस्तो। अनि फाइनली गाइस म चाहिँ आइपुगेँ यहाँ होइन। फेरि 4 बजी जानुपर्ने हो कि भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु गाइस। त्यो चुरोट किन्नु पर्ला हौ मैले। यो रहेछ तपाईँको सिसी क्यामेरा निगरानीमा हुनुहुन्छ।
कति भयो?
240 भयो।
240।
पहिलो चुरोट एउटा दिनु,
एक पिस कि एक प्याकेट?
एक प्याकेट। कति भयो ड्यु र पहिलो चुरोट?
90 100, 100, 220 भयो।
ल गाइस मैले ड्यु पनि किनेँ। अब म भिडियो एडिटिङ गर्छु होइन, आइपुगेँ पनि। अब 2 घन्टा पछाडि चाहिँ म हिँड्छु होला जस्तो लागिरहेछ फेरि। अब बस्छु।